स्वरूप नानीहरूले राम्रो पढोस् भनेर पनि म नानीलाई चाहिँ यो बाबुलाई चाहिँ मैले प्रोत्साहन स्वरूप केही यो सिर उभौनि गर्नलाई चाहिँ म आएको कि केही छैन। ल धन्यवाद, सहयोग गर्नु। राई लिम्बु नै हो, राई लिम्बुले एकदमै सबैलाई प्रोत्साहन स्वरूप सहयोग पनि गर्दै गर्नु।
नमस्कार। विशेष गरी आज चाहिँ हामी एउटा सानो कार्यक्रम भन्दा पनि इन्फर्मेसन जस्तो पनि हो, त्यो लिएर चाहिँ हामी आएका छौँ। विशेष गरी लगभग 5-6 महिना अगाडि होला होइन, 5-6 महिना अगाडि हाम्रो मनु सिस्टरको चाहिँ एउटा मोबाइल हराएको थियो।
हजुर हजुर
त्यो मोबाइल हराइसकेपछि लगभग त्यसको झन्डै सर्च गर्दा अथवा त्यो खोजी गर्दै जाँदा कति 15-20 दिन पछाडि होइन,
हजुर, 15-20 दिन पछाडि।
20 दिन पछाडि चाहिँ उहाँले प्राप्त गर्न सफल हुनुभएको थियो। र विशेष गरी अहिले पछिल्लो समय चाहिँ यति मोबाइलहरू हरायो भने विशेष गरी अहिले नयाँ एप होइन, नयाँ एप चाहिँ निस्केको छ, त्यहाँबाट चाहिँ हामीले सर्च गरेर अथवा खोज्न सकिन्छ। त्यसरी खोज्ने सालमा चाहिँ अब हाम्रो निङ्वाहाङ सानो भाइले चाहिँ भेटाइदिनु भएको थियो। ल है, अब उहाँ हाम्रो सिस्टर इटरीमा बस्नुहुन्छ, हाम्रो सानो भाइ यहीँ धरानमा बस्नुहुन्छ र उहाँले चाहिँ फोन गरिसकेपछि लु मेरो मोबाइल हरायो, यसरी हराइसकेपछि चाहिँ हेरिदिनु पर्यो भनेर अनुरोध गर्नुभएको थियो। त्यस पछाडि सानो भाइले चाहिँ त्यो मोबाइल अब कहाँ लगेको छ, कसले कहाँ पुर्यायो भनेर अहिलेको नयाँ प्रविधि प्रयोग गरिसकेपछि चाहिँ त्यो भेटाउन सफल भएको थियो होइन। पछि त्यो भेटाइसकेपछि प्रहरीको सहायता पनि लिनुभयो होला होइन, जसले चलाउँदै गरेको छ त्यो व्यक्तिबाट चाहिँ प्रहरीलाई खबर गरेर अनि त्यस पछाडि उहाँले प्राप्त गर्नुभएको थियो।
हजुर हजुर हजुर
र आज चाहिँ उहाँले चाहिँ यसरी अब यो काम गर्दा अलिकति भनौँ न होइन, केही समय व्यतीत भयो।
हजुर,
त्यही समय व्यतीत भएको कारणले पनि सानो भाइलाई चाहिँ यसो एउटा सम्झना स्वरूप होइन, प्रोत्साहन स्वरूप उहाँ भेट्दै हुनुहुन्छ।
प्रोत्साहन स्वरूप
र अब सानो भाइ निङ्वाहाङ लिम्बु दिदी, अब दिदी कि बहिनी है, बहिनी हुनुहुन्छ होला जस्तो लाग्दछ होइन।
मम्मी हजुर
जे होस् मनु सिस्टर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब केही सम्झना छ भने गरिदिनु होला।
हजुर हुन्छ। नमस्ते, मेरो चाहिँ मोबाइल हराएको यही हो। भेट त्यसको केही समयपछि नै मैले भाइको सहाराबाट चाहिँ मैले यो सहायताबाट चाहिँ मैले यो मोबाइल प्राप्त गरेँ। मेरो यो मोबाइल यही हो मोबाइल, अनि एकदम राम्रो जस्ताको तस्तै भयो, पाएँ मोबाइल चाहिँ।
ए मोबाइल चाहिँ यही हो? ए
र भित्रको सबै कुरो डिलिट भए पनि त्यही भएर हामी राईको संस्कार अनुसार चाहिँ मैले र अहिलेको समयअनुसार प्रोत्साहन स्वरूप नानीहरूले राम्रो पढोस् भनेर पनि म नानीलाई चाहिँ यो बाबुलाई चाहिँ मैले प्रोत्साहन स्वरूप केही धेरै त होइन, यसो केही प्रोत्साहन स्वरूप केही यो सिर उभौनि गर्नलाई चाहिँ म आएको कि भेट्नलाई।
ए
धेरै पहिलादेखि बाबुलाई मैले प्रोत्साहन स्वरूप ल केही छैन, ल धन्यवाद, सहयोग गर्नु। राई लिम्बु नै हो, राई लिम्बुले एकदमै सबैलाई प्रोत्साहन स्वरूप सहयोग पनि गर्दै गर्नु, त्यही भन्न चाहन्छु। धन्यवाद तपाईँलाई, भाइलाई पनि, तपाईँलाई पनि धन्यवाद, यता भाइहरू मार्फत गरेकोले धन्यवाद।
अब अलिकति भनिदिनुहोस् न, के अरे यो मोबाइल नि जब भेट्नुभयो नि, तपाईँको त्यो फर्मेट त सबै गरिदिएको थियो होइन, तर उसँग लिने बेलामा चाहिँ कस्तो ऊ भयो कि भएन, के अरे दिनु मान्यो कि मानेन होइन?
हजुर गरिदिएको थिएँ। ए यस्तो हुँदो रहेछ, मैले चाहिँ एउटा कुरा छुट्याएको भन्छु नि भन्ने कुरा चाहिँ के हो भने यो मोबाइल चाहिँ कसैको अहिलेको समयमा चाहिँ यो कसैको मोबाइल भेट्यो भनेर मक्ख परेर नबस्नु, किनभने जसको भेट्यो इमान्दार साथ दिनुभयो दिनुभयो, होइन भने यति बेइज्जत हुँदो रहेछ, यति अपमान थाना चौकीसम्म पुग्नु पर्दो रहेछ। हामीले सोद्धा जसले त्यो मोबाइल किने पनि जब सबै डिलिट सिलिट गरे पनि जे गरे पनि त्यहाँ चाहिँ उसको नाम, नागरिकताको नाम नम्बरसहित उसले जुन नम्बर लगायो त्यो नम्बर पनि यहाँनिर निस्किँदो रहेछ। त्यहाँ स्वत हामीसँग त्यो इमेल मार्फत आउँदो रहेछ। आएपछि चाहिँ त्यो नम्बरबाट प्रहरीसँग एउटा निवेदन गरेपछि चाहिँ प्रहरीले पक्रेर ल्याएर थुन्दो रहेछ। उसले इमान्दार साथ दिएन भने चाहिँ त्यतिसम्म पनि अपमान खप्नु पर्दछ। कसैको सब पैसा अथवा जे भेटे पनि मान्छेको इमान्दारी चाहिँ नहराओस् भन्न चाहन्छु म। र त्यो अलिकति डर पनि राख्नुपर्ने हुँदो रहेछ इज्जतको लागि। अनि र यो मोबाइल पाउनलाई चाहिँ मैले यो मेरो मोबाइल चाहिँ इटरीबाट हराएको, म अब के अरे स्ट्रिट डगहरूलाई म भातहरू खुवाउँछु होइन, औषधि उपचार गर्ने गर्छु। त्यही क्रममा मेरो सफारीमा झरेको थियो, त्यही मान्छेले लगेको रहेछ क्या, त्यो जनकपुरको रहेछ।
ए अँ
उसले त दिनै मानेन र भेटिसकेपछि पनि उसले स्विच अफ गर्यो एक महिना जति होइन।
अँ
अनि एक महिना जति स्विच अफ गरेपछि फेरि उसले अन गरेपछि फेरि त्यहाँ मार्फत फोन डिटेल्स ल्याएर त्यहाँबाट चाहिँ हामीले पक्रेर चाहिँ त्यहाँबाट चाहिँ फोन डिटेल्स आएपछि त्यो उसको सम्पर्क गरेको व्यक्तिहरूलाई प्रहरीले फोन गरेर यो मान्छे चिन्छौ भनेर खोज्दाखेरि त्यहाँबाट सट्टै भेटियो।
ए
अनि उसलाई जति भागे पनि त्यो चाहिँ उयो चाहिँ हुँदै छुट चाहिँ हुँदैन रहेछ।
अँ
प्रहरीले ल्याएपछि र पनि ल्याए पनि उसले होइन होइन भन्दै थियो। लास्टमा आएर चाहिँ हो मैले भेटेको हो भन्ने कुरा गर्यो। त्यही भएर अब शास्ति चाहिँ शास्ति भयो। अनि प्रहरीले पनि अलिक छिटो छिटो काम पनि नगरिदिनु हुँदो रहेछ। मैले पनि अब मेरो आफन्त प्रहरीहरू थियो र प्रहरीहरू मार्फत चाहिँ त्यहाँ फोन गर्न लाएर त्यो फोन गरिदेऊ भनेर अनि यसरी चाहिँ मैले फेरि त्यसको एक महिनापछि मात्रै पाएको यो मोबाइल चाहिँ।
ए जे होस्, कसैको मोबाइल हरायो भने आहा मैले भेटाएँ भनेर खुसी हुने होइन।
हजुर हजुर, मक्ख नपरे पनि हुन्छ। हजुर, अहिलेको समयमा मक्ख नपरे पनि हुन्छ। इमान्दारिताको चाहिँ मान्छेले अब आफ्नो इमान्दारिता र आफ्नो पहिचान चाहिँ त्यतिखेर खुल्दो रहेछ कि चोर हो कि सही मान्छे हो भन्ने कुरो चाहिँ त्यतिखेर चाहिँ थाहा हुँदो रहेछ। र यो यस्तो काम चाहिँ कसैले पनि नगर्नु, भेटेको कसैको इलेक्ट्रिक सामान होस् या कुनै चिजहरूलाई चाहिँ उहाँहरूले इमान्दार साथ प्रहरीमा बुझाइदिनु भयो भने अथवा फोन आउँछ फोन रिसिभ गरेर यहाँ मसँग छ भनिदिनु भएन भने चाहिँ उहाँहरूलाई एक दिन चाहिँ अपमान चाहिँ हुन्छ, प्रहरीले पक्रिन्छ।
कम्तीमा नि सामानहरू भेटाइदिइसकेपछि होइन, लु है तपाईँको यहाँ छुटेछ, यसरी अथवा लिनु आउनुहोस् अथवा कहाँ आउनुपर्ने म आइदिन्छु भनेर इमान्दार साथ गरिदिँदा कम्ती पनि उहाँहरूलाई बरु धन्यवाद बक्सिस दिन्थ्यौँ होइन।
हो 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 हो, हामी त धन्यवाद बक्सिस दिन्छु, म दिने नै भनेको थिएँ, किनभने म आफै सडकको कुकुरहरूलाई अब खाना दिने मान्छे हो।
अन्त
मेरो एटलिस्ट त्यहाँ फोटो त्यो भिडियोहरू हेर्दा पनि उसले इमान्दार साथ फर्काइदिएको भए म उसलाई त दिन्थेँ होला, यसो सिर उभाउने अथवा होइन यसो गरेर भेटाइदिनु भयो भनेर धन्यवाद स्वरूप केही रकम पनि दिन्थेँ। तर उसले अब त्यो इमान्दारिता देखाएन, उसको पनि बेइज्जत भयो, उसले पनि थुन्नु पऱ्यो। म त्यस्तै खुल्लै उनीहरूलाई उसलाई पनि राख्नु पऱ्यो नि, 24 घन्टा त राख्नु पऱ्यो। त्यही भएर प्रहरीको फन्दामा पर्नु चाहिँ हुँदैन।
ए 24 घन्टा उसलाई पनि घुम्नै पर्यो अनि मात्रै फोन दियो कि?
हजुर हजुर, अनि मात्रै होइन, फोन चाहिँ इमान्दार साथ लिएर आएको, तर 24 घन्टामा चाहिँ उसलाई राख्ने रहेछ अथवा त्यही दिन पनि दिँदो रहेछ। तर त्यो दिन चाहिँ म पनि अलिक व्यस्त भएर जानु पाइनँ, अनि त्यो मान्छेलाई पनि जान दिएन, राख्यो।
ए
अनि त्यही भएर हजुर हजुर हजुर, हो हो हो।
कम्ती नि इमान्दार साथले दिएको भए त्यसरी 24-24 घन्टा होइन, एक दिन भनौँ न बस्नुपर्ने थिएन।
अनि उसले पनि त इमान्दार साथ सफारी कुदाएर हिँड्ने मान्छेले एक दिन भए पनि उसलाई लस भयो अनि एउटा उसलाई अलि के भयो भने इज्जतको पनि सवाल हुन्छ नि त मान्छेको होइन।
हो त।
उसको आफन्तहरू भेट्न आयो के भन्दाखेरि मोबाइल हराएको भेटेको भनेको चोरी भएको जस्तै भयो नि त। उसले स्विच अफ गर्नु भनेको भेटेर पनि स्विच अफ गर्नु भनेको चाहिँ चोरीको नाममै पर्दो रहेछ कि, त्यही भएर अनि उसलाई चाहिँ गाह्रो भयो। त्यही भएर 24 घन्टासम्म थुन्नै पऱ्यो। हजुर, ल हस् हस् हस्, धन्यवाद ल।
हस् त, सानो भाइलाई के छ भन्ने? केही छ भन्ने? लु भन त।
भन्नु।
अब
अब यस्तो हराएमा चाहिँ है, अब यो कहीँ हराएर भेट्नु चाहिँ भेटिन्छ नै। अब हजुरहरूको कुनै चिजहरू भेट्नुभयो भने हजुरले हराएको अब यो ट्र्याक गर्नु नसकिने भनेर चाहिँ नसोच्दा पनि हुन्छ, जस्तै भनौँ है। अब हजुरहरूको चाहिँ सबै आजभोलिको यो नयाँ टेक्नोलोजीको जमानामा चाहिँ हजुरहरूको इन्फर्मेसनहरू चाहिँ सबै डिभाइसमै उयो एट्याच भएर आएको हुन्छ क्या। अब हजुरको चाहिँ मोबाइल किन्ने बेलामै धेरै जसो चाहिँ गरिदिनुहुन्छ आजभोलिको। अब कुन कुन चाहिँ नभएकोहरू चाहिँ आफैले गर्नुपर्ने हुन्छ। अब हो यस्तै छ। अब टेक्नोलोजीको सामान चाहिँ सायद फर्काइदिनै राम्रो हुन्छ हजुरले। टेक्नोलोजीको मात्र होइन, जे सामान भेटाए पनि हजुरहरूले प्रहरीकोमा गएर यो मैले हराएको भेटाएँ भनेर दिँदा पनि भयो। हजुर
तपाईँको नाम के भन्नुभयो?
हजुर, मेरो नाम चाहिँ निङ्वाहाङ।
निङ्वाहाङ लिम्बू।
हजुर हजुर, अहिले म 17 वर्ष पुगेको छु।
कति वर्ष? अहिले के पढ्दै हुनुहुन्छ, कहाँ?
हजुर, अहिले म सिभिल इन्जिनियरिङ पढ्दैछु हाम्रो धरान 2 शिक्षा निकेतन स्कुलमा।
यो मोबाइल हराएको चाहिँ होइन भेटिन्छ भनेर चाहिँ कहाँदेखि कसरी सिक्नुभयो, कसरी थाहा भयो, के छ यसको, कसरी माध्यम कि कुन माध्यमबाट पत्तो लगाउनुहुन्छ तपाईँले, जानकारी गराउनु न।
हजुर, अब यो हजुर हजुर, अब सुरुमा यो मोबाइल हराएको भेटाउनु थाल्नु भनेको चाहिँ सुरु चाहिँ मेरै बाबाको मोबाइल पहिले नै कहाँ झापा हो कि कुन ठाउँ जाने बेलामा बसबाट छुटेछ है। अब बसबाट छुटेपछि अनि अरू मान्छेले भेटाएर त्यो मोबाइल स्विच अफ गरेछ है। अब हो त्यही प्रहरीकोमा जाँदा पनि अब केही नहुने भयो, निवेदन हालेर अब पर्खिनु मात्र भन्नुभएछ है। अब प्रहरीकोमाबाट पनि केही नभएर चाहिँ अब आफैले अनलाइनमा सर्च रिसर्च गरेर अब नयाँ मोबाइलहरूमा त एट्याच भएर आएको हुन्छ नि त, हो त्यही नयाँ एट्याच भएको प्राविधिकहरू चलाउँदै गएँ। अनि त्यसपछि त्यहाँनिर चाहिँ तिनीहरू अप्सनहरू दिँदो रहेछ। अब कुन कुन मोबाइलमा चाहिँ झनै एडभान्स भएको स्विच अफ भएकोहरू पनि देखाउनु थालेको छ आजभोलि। अब त्यो स्विच अफ भएकोहरू चाहिँ लेटेस्टमा।
मोबाइल भेटाएर स्विच अफ गरियो भने लोकेसन थाहा हुन्छ।
हजुर हजुर, अहिलेको नयाँ मोबाइलमा चाहिँ त्यो फिचरहरू आइसकेको छ। स्विच अफ भए पनि अब कसैले त्यहीँ हातैबाट उठाएर भाग्नु खोज्यो भने पनि मोबाइल अटोमेटिक लक हुने अप्सनहरू सबै अहिलेको नयाँ नयाँ मोबाइलमा आइसकेको छ। अब हो त्यही प्राविधिकहरू हेर्दै जाँदाखेरि चाहिँ बाबाको पनि त्यो नयाँ लेटेस्ट नै भएर त्यहाँबाट आयो। अब त्यस्तै कारणले अरू अब यो भिडियो गयो नि, त्यसपछि अरूहरू पनि आउनुभयो धेरैजना। अब सबैजनाको हेर्दा हेर्दा झनै प्राविधिकहरू जति युज गर्दै गयो त्यति फेमिलियर हुँदै जान्छ रहेछ। अनि अहिले चाहिँ अलिक सजिलै भएको छ यस्तो।
धेरै सजिलो। अब जो जसले मोबाइल हराउँछ ती मान्छेहरू आउँदाखेरि तपाईँ पत्ता लगाइदिनुहुन्छ,
हजुर, तर अलिकति समय चाहिँ लाग्न सक्छ। अब स्विच अफ भएको अब पुरानो खालके मोबाइलहरू हुन्छ नि, अब पुरानो मोबाइलमा चाहिँ अलिकति गाह्रै नै पर्छ। अब अहिलेको नयाँ लेटेस्ट मोबाइलहरूमा चाहिँ सजिलै गरी हुन्छ।
सजिलै सकिन्छ, भेट्न सकिन्छ।
हजुर हजुर, अब मोबाइलमा चाहिँ के गरिराख्नु भन्दाखेरि हजुरहरूको सेटिङमा हुन्छ होइन, लक स्क्रिन भन्ने हुन्छ। त्यसमा चाहिँ लक स्क्रिनको तलतिर माथितिर कहीँनिर हजुरहरूले थेफ्ट प्रोटेक्सन भन्ने हुन्छ होइन, त्यो चाहिँ चोरीबाट उयो सावधान हुनुको लागि। अब त्यो चाहिँ मोबाइललाई यतिकै हिँड्दा हिँड्दै खोसेर लग्छ नि, कुदेको केही त्यस्तो मोसनहरू डिटेक्ट गऱ्यो भने चाहिँ अटोमेटिक मोबाइललाई चाहिँ लक गरिदिने। अनि त्यसको लोकेसन जहाँ जाँदैछ हो त्यो चाहिँ माथि नेटमा पठाइदिने हुन्छ रहेछ है। अब हो त्यो चाहिँ अन गरिराख्नु भने चाहिँ अब तपाईँको हातैबाट कहिले गाडीबाट केहीबाट चोरेर लग्यो भने पनि हो त्यो चाहिँ ट्र्याक भइ नै राखेको हुन्छ। अनि त्यसैनिर हुन्छ हजुरको स्विच अफ एन्ड फाइन्ड भन्ने अप्सन हुन्छ है, हो त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट। अब त्यो चाहिँ अन गरिराख्नु पऱ्यो हजुरले चाहिँ। अब त्यसले चाहिँ के हुन्छ भने हजुरको मोबाइल स्विच अफ भयो भने हजुरको मोबाइलको कनेक्सन चाहिँ अब यसो नियर बाई डिभाइसहरू हुन्छ नि छेउछेउको मोबाइलहरू, अब हो त्यो मोबाइलमा चाहिँ आफै कनेक्ट गरेर चाहिँ त्यसको लोकेसन चाहिँ अनलाइनमा पठाइदिने गरेको छ। त्यो चाहिँ अहिलेको नयाँ फिचर आइराखेको छ, स्विच अफ भएको बेलामा नै भेटाउनुको लागि चाहिँ।
अहिलेको लेटेस्ट मोबाइलहरूलाई चाहिँ भेट्नलाई हरायो भने भेट्नलाई सहज सजिलो
हजुर हजुर हजुर, त्यो सेटिङ अन गर्नुभएको थियो भने चाहिँ अब स्विच अफ भएको बेलामा नि भेटियो है हजुरहरूको। अब त्यो अन थिएन भने चाहिँ अलिकति गाह्रै नै पर्छ। अब हजुरको मोबाइल स्विच अफ छ छैन भन्ने हुन्छ। अब स्विच अफ थियो नेटमा चल्दै थियो भने चाहिँ भेटिन्छ।
भेटिन्छ।
हजुर सर।
हुन्छ, यो भिडियो हेर्नुहुने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ र मोबाइल हराएको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ, अथवा कन्ट्याक्ट नम्बर होइन, नाम नम्बरहरू?
हजुर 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 हजुर, अब मेरो कन्ट्याक्ट नम्बर चाहिँ है हजुरको 9804281020 रहेको छ। अनि मेरो नाम चाहिँ निङ्वाहाङ लिम्बु। अब हजुरहरूले त्यस्तो मोबाइल हराइहालेमा चाहिँ अब सुरुमै तत्कालै गर्नुभयो भने चाहिँ हजुरलाई नै राम्रो हुन्छ। अब मोबाइल हराएको 1-2 महिनापछि आउनु भने चाहिँ त्यो चाहिँ गाह्रै नै पर्छ। अब हराउने बित्तिकै हराएको 1-1.5 घन्टा नभए थाहा पाएपछि सम्पर्क गरिहाल्नु भने चाहिँ यता मैले पनि हेर्न सजिलो हुन्छ। अब हजुरको भेटिन्छ भनेर चाहिँ आश राख्नु चाहिँ राख्नु नै पर्यो है।
तर के के चाहियो त? मोबाइल हरायो भन्नु बित्तिकै नम्बरले मात्रै पत्ता लाग्छ अथवा के?
हजुर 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 हजुर, त्यही चाहिँ नलाग्ने भएर अब हजुरलाई चाहिँ सबभन्दा सुरुमा हजुरको मोबाइलमा भएको जिमेल आइडीहरू हुन्छ, युट्युब आइडीहरू भयो नि, हो त्यस्तै आइडीहरू अनि हजुरको आइएमई नम्बर हो त्यो चाहिँ फोन किन्दाखेरि तिनीहरूले दिएको हुन्छ डब्बामै। अब त्यो थिएन भने चाहिँ मोबाइलमा कोड हालेर झिक्दा पनि भयो है। अब हो त्यति चाहिँ हजुरले राखिराख्नु भयो भने हजुरलाई सजिलो। अब हजुरको त्यो इम्पोर्टेन्ट फाइलहरू हुन्छ होइन मोबाइलमा, अब स्क्रिन लक पनि लगाइ चाहिँ राख्नु है हजुरको। अब त्यो स्क्रिन लक तोड्नु जाँदाखेरि कुनै साइबरहरू कता कता गयो भने अब त्यहाँ साइबरको मान्छेहरूले पनि अब त्यो मोबाइल कस्तो छ भनेर सुरुमा हेरिदिनु, अब त्यो आइएमई नम्बरहरू चेक गर्नु है। कुनै कुनै साइबरमा चाहिँ आइएमई नम्बरहरू चेक गरेर मात्र गर्नुहुन्छ, त्यो चाहिँ एकदमै राम्रो हो। अब मोबाइल किन्नु बेच्नुभन्दा अगाडि पनि त्यो आइएमई नम्बर चाहिँ चेक गर्नु पऱ्यो। अब मोबाइल चोरिएको थियो भने चाहिँ आइएमई नम्बर चेक गर्ने बित्तिकै यो मोबाइल चोरिएको छ, यो मोबाइल खरिद बिक्री नगर्नु भनेर भनिदिएको हुन्छ। अब हजुरको अनि मोबाइल भेट्टाउनु भयो भने पनि अब स्विच अफ चाहिँ नगर्नु। अब त्यहाँनिर खुल्लै थियो भने कन्ट्याक्टमा कसलाई भए पनि छरछिमेकी जसलाई भए पनि कल गरेर यो मोबाइल हराएको छ भेटाएको छु भन्नु, नभए कल आएमा चाहिँ त्यो चाहिँ एन्सर गर्नु। अब त्यो स्विच अफ गर्नु चाहिँ गर्नै नगर्नु। अब भेटाउनु भने बा स्विच अफ थियो भने बरु त्यसलाई खोलेर सम्पर्क गर्नु भने हजुरहरूलाई नै राम्रो हुन्छ।
फाइदा होइन।
हजुर सर, हजुर हुन्छ सर।
हुन्छ, हस्, धन्यवाद।
मोबाइल अहिलेको जमानामा मोबाइल नै महत्त्वपूर्ण भएको छ। हरेक ब्याङ्किङदेखि लिएर होइन, मोबाइल ब्याङ्किङ भयो, हरेक सरसामान आँट्ने चाहिँ के छ भने मोबाइल भएको छ।
त्यो भएको हुनाले नै मोबाइल चाहिँ अति इम्पोर्टेन्ट अहिलेको साधन भएको छ। र त्यो भएको हुनाले पनि हामीले मोबाइललाई चाहिँ जति सक्दो हुन्छ एकदम सुरक्षित तरिकाले बोक्नु पर्ने हुन्छ। र पनि कहिले कहिले अब होइन दशा लागेपछि त के हो कसो हो त्यो भन्न सकिँदैन। र विशेष गरी धेरैभन्दा धेरै हाम्रो सानो भाइले अथवा मेरो छोराले पनि भनिसकेको छ, यो महत्त्वपूर्ण डकुमेन्टहरू पनि यो मोबाइलमा भएको हुनाले र सेटिङ गर्दा हामीले जिमेल र पासवर्ड चाहिँ अनिवार्य बिर्सिनु भएन। त्यति भयो भने तत्काल छिटोभन्दा छिटो हराएको अथवा केही घन्टाभित्र नै हामीले चाहिँ सर्च गऱ्यौँ भने त्यो पाउन सकिन्छ। मेरो पनि त्यस्तै भएको थियो। म त झन् सबै ब्याङ्किङ होइन यहीँबाट मोबाइलबाट नै हुने भएको हुनाले उस्तै मान्छेले त अहिले ह्याक गरेर के के गरेर अलिअलि आनासुकी भएको पनि होइन सबै उडाइदियो भने त टेन्सन हुन्छ नि त। त्यो भयो, त्यहाँभित्र अरू डकुमेन्टहरू हुन्छ, विभिन्न हुन्छ। त्यो भएको हुनाले पनि यसलाई सबैभन्दा ठुलो कुरो मोबाइल चाहिँ यस्तो चिज हो जुन अहिलेको पछिल्लो समय चाहिँ अति महत्त्वपूर्ण एउटा ब्यागै भनौँ न होइन, त्यस्तो भएको छ। र सबैले आफ्नो सामानलाई सुरक्षित राखौँ र हराइहाले पनि सबैले भेटाएको चिज चाहिँ फिर्ता गरौँ होइन। ल है यसरी भेटाइयो, तपाईँको आउनुहोस् यहाँ सुरक्षित छ होइन भनिदियो भने त ढुक्क भयो नि त। अब हामी कहिले कता हिँड्छौँ कता हिँड्छौँ त्यस्तो भएको बेला चाहिँ फस्न सक्छ। त्यो भएको हुनाले पनि जो कोहीले कसैको मोबाइलहरू हरायो भने आहा मैले मोबाइल भेटाएँ भने खुसी नहुनु होला होइन। अघि हाम्रो मुना नाना सिस्टरले पनि भनिसक्नु भएको छ, खुसी कोही पनि नहौ है, बरु फिर्ता दिएर चाहिँ खुसी हौँ होइन, त्यो राम्रो हो नि त। यो सबै जानकारी हामी गराउन चाहन्छौँ। ल यहाँ सानो भाइ मेरो छोरो कान्छो छोरोलाई नि धन्यवाद भेटाइदिनु भएको छ।
छोरो छोरो
हाम्रो मुना नाना यहाँलाई पनि होइन धेरै धेरै धन्यवाद पाउनुभयो होइन। जीवानी एउटा जे जस्तो भए पनि सामान पाइयो त्यही खुसी
जे जस्तो भयो नि सामान।
पाइयो।
हो होइन। सबैले यसरी सामान भेटाइयो भने कसैलाई गुहार्नु नपरोस् न होइन। प्रहरी प्रशासनकोमा जाँदा पनि यति धेरै के हुन्छ, उनले चाहिँ कसको मोबाइल हेर्नु कसको के हेर्नु त्यो टेन्सन हुँदो रहेछ उनीहरूले पनि।
यति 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 चाङ यत्रो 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 चाङ 5-6वटा चाङ देखाइदिन्छन् कि यो सबैको पालोपछि तपाईँको आउँछ भनेर भन्नुभयो।
अन्त नि र अहिले पछिल्लो समयमा नि मोबाइल हरायो भने चाहिँ के गर्नुपर्छ भनेर पनि त्यो इन्फर्मेसन चाहिँ दिइराखेको हुन्छ है।
अनि हजुर हुँदैन।
तर सबैले त्यो के अरे हेर्न भ्याउँदैनन्, निकै टाइम लाग्छ होइन।
हजुर हजुर
त्यो टाइम दिन नसकेको कारण पनि त हो नि त।
हजुर
अब अहिलेको सामान्य मोबाइलहरू आधी लाखभन्दा माथि माथिको हुन्छ होइन।
हो हजुर हजुर हजुर
त्यो भएको हुनाले पनि हामी सचेत हुनुपर्छ। भेटाउने झन् सचेत, हराउने त त्यसै दुःखी हुन्छ होइन।
हजुर हजुर
भेटायो भन्दैमा खुसी नभइकन दिएर चाहिँ खुसी हुनु पर्यो होइन।
हो, दिएर भयो भने आफ्नो इज्जत पनि रहन्छ, मान्छे पनि चिनिन्छ होइन, मान्छेको व्यवहार कस्तो रहेछ भने पनि चिनिन्छ। र अब त्यतिखेर राम्रो गर्नुभयो भने राम्रै हुन्छ, नराम्रो भयो भने उही थाना चौकी जानुपर्ने हुन्छ।
ल हस् त, सबैलाई हाम्रो भिडियो हेरिदिने हुने सम्पूर्णलाई पनि यही जानकारी गराउँदै यहाँहरू भेटाउने भेटाइदिने है सबैलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद। हस् हजुर, मलाई त कस्तो खुसी लाग्यो नि, धन्यवाद। त्यति सानो उमेरको मान्छेले यसरी होइन हाम्रो मोबाइल भेटिदिँदा अरूको पनि भेटाइदिनु भएको छ अरे भनेको सुनेर एकदमै धेरै खुसी के।
हजुर।
अनि युट्युबमा देखेरै खासमा म चाहिँ सम्पर्कमा आएको हो र भाइले भेटिदिनु हो। धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। ल।